श्रीकृष्ण प्रणामी धर्मशाला निर्माण समितिका तर्फबाट निर्माण भएको धर्मशाला भवनलाई मैले मानवीय सेवा र भावनाले अभिप्रेरित एउटा अर्कै मन्दिरको रूपमा खडा भएको अनुभूति गरेको छु। यस अर्थमा कि देशकै विशिष्ट 30 वर्ष अघि धरान नगरमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस कोशी प्रदेश र छिमेकी राष्ट्र भारत निकटस्थ जिल्ला राज्यहरूबाट आउने बिरामीहरूका लागि यस धर्मशालामा निःशुल्क एवं आवास एवं भोजनको प्रबन्ध गरिएको जानकारी पाउँदा म अझ बढी प्रभावित भएको छु। वेदव्यास महाराजले पनि 18 पुराण रचना गरिसकेपछि यही निष्कर्ष दिनुभएको छ, परोपकार पुण्याय पापाय परपीडनम। हाम्रो वैदिक सनातन हिन्दू धर्म अत्यन्त प्राचीन अनादिकालदेखि चलिरहेको गौरवशाली धर्म हो। यो धर्मको विराट स्वरूपका कारण यस धर्म अन्तर्गत विभिन्न सम्प्रदायहरूको सृजना हुनु स्वाभाविक नै मान्न सकिन्छ। यही क्रममा निरङ्कुश शासकको मानवमाथि गरेको बर्बर दमन र अत्याचारको प्रतिवाद गर्दै धर्मको संरक्षण, सम्वर्धन र रक्षाका निमित्त स्वामी प्राणनाथजीको त्याग र सङ्घर्षबाट यो श्रीकृष्ण प्रणामी धर्मको स्थापना भएको हो भनेर उल्लेख छ। जुनसुकै धर्म सम्प्रदाय भए पनि सबैको लक्ष्य भनेको मानव सेवा नै हो। हरेक धर्म सम्प्रदायलाई यही रूपमा बुझ्न सके यसले समाजमा सहिष्णुता बढाउन मद्दत पुग्छ भन्ने म ठान्दछु। हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने क्रममा मद्दत गर्न सक्नुपर्छ। यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्वको पवित्र विचार सिर्जना गर्न आवश्यक छ। आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको छ। आज मान्छे भौतिक विकासभित्र सुख र शान्तिको लागि भौतारिरहेको यही कारण हो। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा नेपालमा निजानन्द सम्प्रदायले चलाएको आध्यात्मिक जागरण र मानव सेवा अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिरलाई मानव मात्रको कल्याणका निमित्त यस्तै पुनित कार्य गर्न सफलता प्राप्त भइरहोस्।